एसपी कालिम्पोङ सरको पर्मिसन लिँदै सानो हामीहरू यो प्रेस मिट गर्न गइरहेछौँ। तपाईँलाई थाहा छ हाम्रो जुन चाहिँ NH 10 छ त्यो अति जीर्ण अवस्थामा भएकोले यसपालि जुन चाहिँ एनएचआइसिडिसिएलले जुन चाहिँ तपाईँको योलाई ह्यान्डओभर लिएपछि उनीहरूले यो NH 10लाई चाहिँ केही मर्मत गर्ने उनीहरूले जमर्को लिएको छ। हुन कारणले गर्दाखेरि हिजो एनएचआइडिसिएलले जुन चाहिँ एउटा अर्डर यहाँ तपाईँको दिएका छन् त्यसमा भनिएको छ कि तपाईँको all classes of vehicle shall be regulated with intermittent disruption on 9/4/25 and 10/4/25, 9/4/25, 10/4/25 plus 17, 18, 19, यो 5 दिन चाहिँ तपाईँको इन्टरमिटेन्ट जो तपाईँको छ यो NH 10 जुन चाहिँ हाइवे छ त्यसमा तपाईँको इन्टरमिटेन्ट तपाईँको बन्द हुन्छ। इन्टरमिटेन्ट बन्द कस्तो भन्दाखेरि तपाईँको जस्तो 1 घन्टा खोल्छ 1 घन्टा बन्द हुन्छ, 1 घन्टा खोल्छ 1 घन्टा बन्द हुन्छ। जस्तो तपाईँको यहाँ भनेको छ तपाईँको आज राति 12 बजीदेखि तपाईँको भोलि बिहान 6 बजीसम्म full closure of all class of vehicle, सानो स्मल भेहिकल या तपाईँको ठुलो कुनै सब गाडी तपाईँको आज राति 12 बजीदेखि भोलि बिहान 6 बजीसम्म बन्द हुन्छ। फेरि 6 बजीदेखि 7 बजीसम्म 1 घन्टा खुल्छ, फेरि तपाईँको 7देखि 8 तपाईँको बन्द भनेको छ, 8देखि 9 फेरि तपाईँको खुल्छ, 9 बजी 10 बन्द, यसै प्रकार एक एक घन्टा खुल्छ, 1 घन्टा तपाईँको बन्द हुन्छ। यसमा भनेको छ the movement of all heavy vehicle shall be prohibited even during the intermittent hours of opening of NH 10 section. यो इन्टरमिटेन्ट तपाईँको यो जुन चाहिँ बन्द 1 घन्टा खोल्ने 1 घन्टा बन्द हुने जुन चाहिँ क्रम छ त्यसमा पनि त भनिएको छ कुनै प्रकारको हेभी भेहिकल चल्नु पाउँदैन। कारण तपाईँको यो NH 10 साह्रै जीर्ण अवस्थामा छन्। आउँदो जुन चाहिँ मनसुन सिजन छ सबैलाई थाहै छ तपाईँको पहिला पालि जुन चाहिँ तपाईँको फ्ल्यास फ्लड भएको थियो त्यसले गर्दाखेरि ठुलो एउटा जमर्को लिएको छ हाम्रो एनएचआइडिसिएल कम्पनीले। र त्यो बनाउनु लागि हामीलाई धेरै गाडीहरूको तपाईँको त्यो रेस्ट्रिक्सन दरकार छ। उनीहरूले ठुल्ठुलो मसिनहरू हाल्छ, हालेमा तपाईँको एउटा ढुङ्गा झरेर तपाईँको गाडी कुच्चाए र यस्तो प्रकार कुनै प्रकार ठुलो दुर्घटना नहोस्, ज्यानमालको हानि नहोस् भन्न हुँदी हामीले यो तपाईँको केही बाधा निषेधहरू हामी यहाँ आरोप गरेको छौँ। यो चाहिँ भयो तपाईँको एनएचआइडिसिएलको अर्डर हामीहरू यो एपीमै दिनेछौँ। अब यसको साथसाथमा तपाईँको हाम्रो डिएम कालिम्पोङ सरले पनि एउटा अर्डर निकाल्नु भएको छ हिजो नै, यसको प्रतिलिपि हामीहरू एपीमा हामी दिनेछौँ, which is self explanatory. यसमा भनेको के छ भन्नलाई तपाईँको यो चाहिँ तपाईँको यो जो छ तपाईँ इन्टरनल रोडको बारेमा यो भनेको छ। भनेको तपाईँको यहाँ vehicle restriction, movement of all heavy vehicle having laden weight above 6 ton, 6 wheeler. कुनै पनि हेभी भेहिकल तपाईँको 6 टनको माथि अनि 6 टन 6 चक्केवाला त्यो गाडी तपाईँको कुन बाटो गोरुबथान, पानडाँडा, ऋषि भाया हुँदै तपाईँको लाभा, अलगढा, पेदोङ यो बाटो चल्नु पाउँदैन। 6 टनको बेसी 6 चक्के गाडी यो बाटो चल्नु पाउँदैन। अब के भनेको छ अर्को भन्दा यो भेहिकल मुभमेन्टमा के भनेको छ भन्दाखेरि heavy vehicle up to 6 ton en route to Kalimpong town only shall move from Algada to Kalimpong from 21:00 hour to 6:00 hour. Heavy vehicle जो चाहिँ तपाईँको 6 टनदेखि कम्तीमा छ वजन, that is destination is towards Kalimpong town, en route to Kalimpong town are only allowed कति बजीदेखि राति 9 बजीदेखि बिहानको 6 बजीसम्म। अर्को कुरा के भनेको छ भन्दाखेरि no heavy vehicle en route to any other destination other than the Kalimpong shall be allowed to pass through the Kalimpong town. Kalimpong सहरलाई पार गर्नु अरू कुनै डेस्टिनेसन जानु पाउँदैन, केवल मात्र तपाईँको कालिम्पोङ टाउनसम्म मात्रै जानु पाउँछ जुन गाडीको वजन चाहिँ तपाईँको 6 टनभन्दा मुनि छ, 6 चक्के छ, त्यो पनि राति बेलुका 9 बजीदेखि बिहान 6 बजीसम्म। यो चाहिँ हाम्रो डिएम साहबको हो। यसमा सानो एउटा डिफ्रेन्स के छ भन्दाखेरि यहाँ हाम्रो जुन चाहिँ एनएचआइसिडिसीले भनेको छ 9 तारिक, 10 तारिक अनि 17, 18, 19 यो 5 दिनको कुरा छ। यसमा इन्टरमिटेन्ट 1 घन्टा खुल्छ 1 घन्टा बन्द हुने कुरा भनेको छ। तर जुन चाहिँ हाम्रो डिएम साहबले यहाँ भन्नुभएको छ यसमा छ तपाईँको यो चाहिँ इन्टरनल रोडको बारेमा the said restriction order shall come into effect from the 9th day of April 2025 until further order. DM साहबको जुन चाहिँ अर्डर छ भित्रभित्र यो इन्टरनल रोड चल्ने बाटो, यो चाहिँ तपाईँ अन्टिल फर्दर अर्डरसम्म यो चल्नेछ। आउँ हामी सबै मिलेर प्रशासनसँग तपाईँको कोअपरेसन गरौँ, सो that हाम्रो NH 10 चाँडैभन्दा चाँडै छिट्टै राम्रो होस् अनि आउँदो हाम्रो जुन चाहिँ यो मनसुन सिजन छ यसमा हामीहरू शान्ति भएर ढुक्कसँगले हाम्रो गाडी कुदाउनु पाऊँ। यति भन्दै म समाप्त गर्दछु। धन्यवाद।
SK life media career guidance. दशौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।